अब चाहिँ हामी लाग्यौँ तीव्र गतिमा।
ए त खिचै केटा हो फोटो माइलाङ्गे
हो ल के हो यार, कस्तो छ?
एकदम
डराउने मान्छेहरू। No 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 होइन ल त्यो धुलो चाहिँ खतरै हो क्या। आमा वा, यो हो नि त। यहाँ देख्न सक्नुहुन्छ यो मूर्ति है, यहाँ पुरा हाम्रो बाबैले चाहिँ है पुरा ढोल हानिराखेको छ है यहाँ। So hello hello, good morning and नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई र मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई एकदमै स्वागत छ है। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, यहाँ म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ है हामी केही केटाहरूसँग चाहिँ टक्कै है यो धनकुटामा रहेको है यो रानीतालमा चाहिँ हामी टक्क है घुम्नु भनेर चाहिँ केटाहरूसँग चाहिँ जानु म यहाँ तयारी छु होइन। अनि केटाहरू चाहिँ माथि रेडी भइसक्यो, अब म यहाँबाट चाहिँ रेडी भएर चाहिँ है जान्छु। अनि के कस्तो हुन्छ है, अनि सके लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्दै अब हामी चाहिँ डाइरेक्टली हाम्रो बाटोमै हुन्छ है भेटघाट। फाइनली अहिले चाहिँ हामी यो टक्कै है देउराली भन्ज्याङ भन्ने ठाउँमा चाहिँ है आइपुग्यौँ है। अब यहाँबाट चाहिँ टक्कै है मेन बाटो छुट्टिन्छ है, यो यताबाट आउने यो ठुलो मेन हाइवे बाटो। अब यहाँबाट चाहिँ हामी यता टक्क लाग्यौँ है। केटाहरू चाहिँ पछाडि टक्क है आउँदैछन् है। थोरै बाइकमा समस्या आएको अवस्था, यहाँ स्प्रिङ चाहिँ टक्कै निस्किगएछ है।
ए लुज रहेछ। के हुँदैछ यहाँ भन्दा हैन,
यहाँ के हुँदैछ? ओ नो, यार क्या यहाँबाट झर्ने कुरा गर्छ त। अनि
झरेर आइन है। अब म यहाँ तल झर्ने हो कि तल झर्ने हो?
त्यो धुलो चाहिँ खतरै हो क्या। आमा हो नै। वा यो हो नि त। सो देखिहाल्नु भयो, हामी चाहिँ कहिले पड्काउने होला यार त्यसरी। हामी पनि साइलेन्सर काटेर हानिदिनुपर्छ है क्या हो। र साथीहरूलाई त यस्तो खतरा पड्काएर गयो भने नि। सो अब चाहिँ यहाँबाट हामी पनि लाग्छौँ है उतातिर है। सो साथीहरू अहिले चाहिँ हामी टक्कै होइन यो धनकुटा जिल्ला प्रवेश गरिसकेका छौँ र हामी चाहिँ यो बाटोमा हिँड्ने क्रममा चाहिँ होइन यहाँ थोरै अचम्मको है यहाँ देख्न सक्नुहुन्छ यो मूर्ति है। यहाँ पुरा हाम्रो बाबैले चाहिँ है पुरा ढोल हानिराखेको छ है यहाँ, कडाइ गरेर चाहिँ दिइराखेर छ नि त। यहाँ भनेको छ यो केलाङ स्मारक।
खतरा गरी छैन, ढोल हिर्काइराखेको छ भने नि। र अब यहाँबाट चाहिँ हामी यता यो साइड भएर जान्छौँ, अझै छ है हामी पुग्नुपर्ने ठाउँ चाहिँ है। सो साथीहरू अहिले चाहिँ हामी टक्कै यो हाम्रो गन्तव्य, अब भनौँ न गन्तव्यभित्र चाहिँ अब आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी टक्क लाएर चाहिँ भित्र छिर्छौँ होइन। अनि आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ यही हो होइन, मावा रक रानीताल। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे, हामीलाई चाहिँ यस्तो स्वागत गरिसक्यो नि। सो अब यहाँबाट चाहिँ हामी छिर्छौँ। छिर्ने होइन टोलीहरू?
छिर्ने हो।
ल छिरिहालौँ। सो अब म पनि एक ग्रेडमा चाहिँ छिरेँ होइन। आमामा बबाल रहेछ नि त हौ, टक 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 केटाहरू यार, यस्तो दामी दामी फुल छ भने
माछा मछली रहेछ नि। यहाँ कान्छा त्यसै अस्ति छिरेको थियो क्या।
अस्ति आएको थियो।
ए त्यही भएर यो त्यो कहाँ उडेको फोटो खिचिरहेको
अब यहाँनिर चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यतातिर जाउँ होला कि ए यताबाट।
यहाँ यहाँ यी बसिरहेको क्या भएपछि यो पनि
यहाँनिर चाहिँ निकै होइन धमाधम बनिराखेको छ है। ल त बासिहाल्यो नि लक्स।
धेरै त थाम्दैन क्या, थाम्दैन। ल बक बक केटा जम्मै त थाम्दैन होला नि दाजु।
ल दुईजना हल्यो।
थाम्छ ठ्याङ लडेको।
कसरी झर्छ अरे?
हेलमेट
सही केटाहरू चाहिँ नि होइन। खै लु म पनि हो, खै कति हटाउँ त। ए ठुलो ल हुई हुई
होला त भाइ।
चाचा हुई,
हुई हुई
म हल्लाउने हो क्या?
चाचा हुई, चाचा हुई।
आमामा ल ल ल ल योभन्दा धेरै नहल्लाउँ के,
भयो मुटु जाला जस्तो गरे,
म आफै रोकेर झरौँला। रोक्नु त सकिन्छ
ब्रेक लाउनु।
ब्रेक लाग्दैन।
गऱ्यो भने।
अब त्यो एकछिनमा सोच्नुपर्छ दाजु, एकैछिन पर्खिनु है। अब यहाँबाट चाहिँ हामी टक्कै है, यता यहाँ हाम्रो चरा पनि उडिराखेको छ है। सो यहाँ चाहिँ फोटो खिच्ने ठाउँ है, टक्क यसरी बस्ने हो अनि फोटो टक्क हान्ने ठाउँ रहेछ है। अब यहाँबाट चाहिँ हामी फेरि यता जान्छौँ है, केटाहरू चाहिँ उता छ है। अनि यहाँनिर छ है, यो चाहिँ रानीताल, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो सर र यो ठुलो छ नि त हौ, आमामा खाली नै भ्याइँदैन यार। र यहाँनिर चाहिँ आमा यस्तो आ गरेर चाहिँ फोहोर मैला राख्ने ठाउँ जस्तो छ है, यस्तो कडक तरिकाले है। र हामी यहाँ चाहिँ खेलिसक्यौँ। अनि यहाँ भन्छ केटाहरूको यहाँ छ नि हौ रमाइलो। यहाँदेखि खेलेको यता झरिन्छ नि फेरि यो तालमा।
गाह्रो छ क्या अहिले। नरे नहाल नरे।
पछि हामी यहाँ हेरौँ न यस्तो यार, आमामामा हात्ती मेरा साथी हो खेमराज, हो खेम, हात्ती हो यहाँ झन् नि, हात्तीसँग अनि यसो है यत्रो हात्ती है।
छगाडी र हतला भयो।
यहाँभित्र पस्नु मान्छे। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टक्क लाएर चाहिँ है, यो रानीताल भनेर चाहिँ यहाँ बनाउनु भएको छ है। यहाँ छ है बोट पनि उ पर छ है, यहाँनिर चाहिँ बोटको पनि है सुविधा छ है। अनि यहाँ चाहिँ कति के हो होइन, शुल्क कति लाग्छ है। अनि यहाँनिर चाहिँ अहिले है सोध्नु पर्ला। मामा तालै ठुलो हो क्या, यहाँदेखि पर छेउको त देखिँदैन पनि है। र यहाँ चाहिँ साथीहरूलाई साह्रै इन्भाइट गर्यो होइन। अब यहाँ चाहिँ म पनि पिङ खेल्नु पर्ने अवस्था।
ना
ल कडावाला हो
समात्दै पछाडि फेरि होइन्छ है।
ल, ओ नो नो,
उयो गरेको कि
ए मुटु चाहिँ हुन्छ त नि, लक्स भयो होला योभन्दा।
योभन्दा नगर्नु भयो भन्छ। आमामामामा, उता जाँदा पो कस्तो मुटु चिउ हुने रहेछ त यार।
हो आगे तिल
हौ प्याकेट पोख्ने नि बि यस्तै हो।
भाइ
सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है यहाँ चाहिँ। हौ ओइ नातोक हौ रोकोमा उता ठोकिन्छ केटाहरूले झनै माऱ्यो यार। म ब्रेक लाउँछु नि, केटाहरूले मार्यो यार। हाम्रो लोक सेवा पनि यार। हो लोक्स, हो लोक्स, लोक्स डाइरेक्ट झर्नु के पर तालमा नहमे त
ना
हो। केटाहरू खेलिराखेको छ अब होइन उताहरू।
अहिले नै रोक्दैन म त।
अब यहाँबाट चाहिँ हामी अरू पनि केही हेरौँ। यहाँ बच्चाहरूको लागि पनि एकदमै राम्रो राम्रो खेल्ने ठाउँ रहेछ है यहाँ मासतिर। र यहाँ केटाहरू चाहिँ हेर्नु न यस्तो फोटो खिच्नु भनेर चाहिँ तयारी अवस्थामा है यो जुनमा हो केटाहरूको। लो पोजिसन पनि देऊ।
हाम्रो यस्तो है,
कस्तो अरे है, कस्तो अरे है
यस्तो यस्तो
फेरि
यस्तो
अनि यता कस्तो त्यस्तै हो।
यस्तै हो यो पनि।
उतातिर पनि हेरौँ न, त्यहाँ चाहिँ बच्चा बच्चीको हो, हामी चाहिँ थाम्दैन होला।
गाडीमा चढ्ने
अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ मान्छे हिँड्ने है, पुरा टाइल बिछ्याएर चाहिँ यस्तो दामी। अब यहाँबाट चाहिँ बच्चाहरूको लागि चाहिँ यस्तो दामी है यहाँ गाडी। यहाँ चाहिँ हिँड्ने नै घुम्नु पर्ने होइन त,
ए यही पो घुम्ने हो।
यही त।
ए स्ट्रिङ पनि रहेछ त ल।
यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ होइन राम्रो। अनि यहाँनिर पनि छ है खेल्ने ठाउँ बच्चालाई।
झर्ने हो त म पनि।
के नतिम भाउ
ओए नतिम बे के नतिम ल।
त्यसरी हो र चाको राखेर दिने हो त। हो बरु यहाँ अट्छ,
ए यहाँ छ
बरु यहाँ चाहिँ हुन्छ। ल यहाँ माथिबाट
हो र। ए कहाँ रहेछ चढ्ने?
ल यहाँ चाहिँ अब ठोकिँदैन हौ, कहाँ यसरी पाउने हो त,
ठोकिन्छ हो यहाँ त, ठोकिन्छ नि। कहाँ सुतेर त भरे कसरी निस्किनु
अनि कहाँ उभिएर हुन्छ। र यहाँनिर चाहिँ सुतौँ न, यहाँ खुट्टा झार्ने हो क्या।
हो?
ल यस्तो रमाइलो गर्दैछ नि अब यहाँबाट पनि अरे क्या। ल सर हो होइन। ल यहाँबाट फेरि पनि ट्राई गर्दैछन् है। ल ल ल आयो।
भयो।
अनि यहाँ चाहिँ यस्तो है बच्चाको लागि यहाँ देखिहाल्नु भयो। अब यहाँबाट हामी उता पनि जान्छौँ है, त्यहाँ बोटहरू पनि रहेछ, त्यो पनि हेर्नेवाला छौँ है। ल यहाँबाट चाहिँ अब हामी के कस्तो हुन्छ यतातिर पनि हेरिदिउँ देखाइदिउँ भनेर है। यो चाहिँ हाम्रो है धनकुटाको यो चौबिसे गाउँपालिकामा रहेको यो है मावरक ताल भन्छ यसलाई, रानीताल है। त्यसको छेउमा चाहिँ यो है भनौँ न पार्क बनाउनु भएको छ होइन। यस्तो दामी। अब यहाँ निकै भर्खर मात्रै यो बन्दै रहेछ होइन। यहाँ भर्खर भनौँ न फुल बिरुवाहरू रोप्नु यहाँ देख्न सक्नुहुन्छ, भेराइटी भेराइटीका फुलहरू। अब लगभग यिनीहरू चाहिँ यो छेउछेउमा राख्छन् होला है। यहाँ छ होइन। अनि यहाँ छ I love you भनेर। हेमसर कहाँको उसले पो दिन्थ्यो त। पछि हामी है यता यो बोट छेउमा गएर हेरिदिउँ के कस्तो हुन्छ। यहाँनिर माछा आइराखेको थियो यार। यहाँ छ हाम्रो बोट है। यहाँबाट चाहिँ सर गरेर चाहिँ चढ्न सकियो है। अनि यो ताल वरिपरि है यता यता। सो यहाँ यत्रो यो माथि छ है ताल, यो यस्तो ठुलो छ भने नि यो ताल, यो सबमा चाहिँ यो बोट मार्फत चाहिँ मजाले चढ्न सकिँदो रहेछ है।
सो साथीहरू, अब चाहिँ हामी यहाँ बोट पनि चढ्ने भन्ने खालको योजना गरिँदैछ होइन। अनि हेलो केटा हो, यता हो, बोट चढौँ होइन?
हेलो हेलो, चढ्ने त।
ल अब बोट चढिन्छ, त्यसको लागि चाहिँ चेकको लागि चाहिँ म है यो ठाउँमा टेक्दैछु। यहाँ छ है, म चाहिँ अहिले टक्कै बोटकै उपरमा चढिराखेको छु होइन। अब यहाँ हामी लगभग चढ्छौँ होला, दाइलाई भनिसकेको छु है। साथीहरूले पिसाब चाहिँ नफेर है फेरि। सो अब चाहिँ हामी बोट है चढियो होइन।
चढ्यो है चढ्यो। अब चाहिँ
कस्तो अब यो चाहिँ पहिलो हाम्रो अनुभव होइन। अब यहाँ सिटै सिट छ केटा, सिटमा बस।
अगाडि बस्नु दुईजना यता।
हजुर
यसमा बस्नु दुईजना
अरू
सँगसँगै। भाइ यहीँ बस्नु।
सो यहाँ दाइ पनि आइसक्नुभयो होइन। केटाहरू डर लाग्दैन नि?
लाग्दैन अहिलेसम्म त, भरे अब
यता यहाँ हाम्रो सर छ क्या, अलि डराउने
ए के को डराउने यस्तो गाडीमा चढ्नु?
क्या, अलि डराउने
ए के को डराउने यस्तो गाडीमा चढ्नु?
हो लक्स।
हेलो,
अनि कस्तो अनुभव भइराखेको छ हौ?
एकदम रमाइलो भइरहेछ। एकछिनमा के हुन्छ?
सो यहाँ हाम्रो अब है चालु पनि भयो है, हाम्रो यो पनि स्टार्ट भइसक्यो। अब यहाँबाट चाहिँ हामी है यस्तो राउन्ड हान्ने हो नि त।
बस आनन्द जिन्दगी छ त नि।
केटाहरूको
वेल माछा निस्किन्छ है साथीहरू। अस्ति कति कति गरे?
वेल
अस्ति 18 केजीको यहाँ काट्दै थियो। अब चाहिँ हामी लाग्यौँ तीव्र गतिमा।
ए त खिचै केटा हो फोटो माइलाङ थिए।
हो लक्स, के हो यार? होइन यस्तो होइन क्या, यहाँ बसिसकेपछि नि उता यता हेर्दै बस्ने, कहाँ घोपेर बस्ने हो त?
यता यता
लो आमामा पानीको छाल। ओ बाहिर बस्छ त हौ। हेलो करायो नि कहाँ? कस्तो छ?
एकदम
डराउने मान्छेहरू। नो नो नो, डर पो लाग्ने रहेछ त नि। डर लागेको छैन नि?
छैन छैन।
यता त
छैन, कस्तो दामी भइरहेछ।
यस्तो बबाल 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 होइन? भिड छ त हौ।
यहाँ कस्तो माछा
ओ नो, ठोकिन्छ कि के भएको थियो? ममा यस्तो खतरा यार। हो यस्तो मजा भइरहेको छ नि, होइन? अब यहाँ चाहिँ टर्निङ अब घुम्ने आँटेको छ होइन? सर र र र र ओ केटाहरू के ढल्कियो त? सो हाम्रो चाहिँ होइन यहाँ बोट अलिकति चढ्नु चाहिँ अलिकति ढिलाइ भयो होइन, किनभने अहिले लगभग 4-5 बजिसक्यो होला, त्यही भएर चाहिँ है अलिकति होइन राम्रो क्लियर चाहिँ देखिएको छैन होइन। तर कस्तो डर लाग्दो रहेछ यार। आमा, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चालक दाइ। क्यामेरा तल जस्तो नि। यो खेम त तल हुन्छ त नि। यस्तो मजा है, डर पनि लाग्दो रहेछ यस्तो कोल्टे हुन त। यो चाहिँ हाम्रो फर्स्ट टाइम होइन यो बोटिङ चढ्नुको अनुभव है, अलिकति कस्तो डर पनि लाग्दो रहेछ है। यस्तो कोल्टेपछि हेरौँ त मान्छे।
जिन्दगीमा पहिलोचोटि
हो है। अब चाहिँ हाम्रो पनि टाइम अफ भएको अवस्था होइन। अनि आमामामा यस्तो खतरा गरेर है सो अब यहाँबाट चाहिँ टक्कै होइन हामी ओहो हो चाहिँ अब यहाँ यस्तो बोट चढेर पनि होइन अब चाहिँ है निस्किन्छौँ है। आमामामा जस बेग्लै आनन्द
जिन्दगीमा फर्स्टचोटि कुन बोट चढियो भयो।
हो। आमामामा ऊ। सो हामीले चाहिँ होइन यो यत्रो ताल टक्क चढेर पनि होइन अब आइसक्यौँ है। जस लास्टै रमाइलो भयो। अब यहाँबाट करिब करिब हामी निस्किन्छौँ होला है। अब यहाँनिर है यहाँको सबै कुरा चाहिँ तपाईँलाई देखाइसके। अब यहाँ पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो पनि देखाइहालेँ है। सो यहाँ देख्न सक्नुहुन्छ RANI रानी TAAL ताल।
No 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 no
so अब चाहिँ यहाँ यत्रो बोट चढियो, पार्क घुमियो है यत्रो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ है। अब त्यसको लागि चाहिँ हामी टक्क होइन यता यता छोडेर यतातिर लाग्नुपर्ने हुन्छ नि त।
अब भनेपछि यता हाम्रो बाटो चाहिँ
धमाधम हो अनि हाम्रो अङ्कल,
झकास
योभन्दा झकास कहिले हुँदैन है। यो चाहिँ के को लागि रहेछ हौ यता माथि?
यहाँ भोलि मान्छे बाहिर आएर यसो बियर सियर किनेर खान्छ कि भनेर होटल खोल्नु
ए अन्त
भाइहरूले गुनगुन दिन आएर सोध्ने हो कि
हाम्रो त्यस्तो हुँदैन नि। हामीले चाहिँ अब बोट चढेको चाहिँ पैसा पनि यहाँ लिनुहुने अरे हाम्रो अङ्कलले होइन, त्यही भएर पनि यहाँ हेरौँ।
भरे साँझ खेर चिरिप्प मैले पनि त खानु पर्यो नि त साथी हो होइन
ए चिरिपाको लागि हो,
कि कसो
त्यसै त्यसै हो।
चिरिप्प खानु पर्यो नि हो साथी हो, के गर्नु म
ठ्याक्कै 800 ए बा
पनि बाँच्नु पर्यो नि कसो
म्याक्क ए लछा याक्तुल बोक्पा हामी पनि चिरिप्पा लाउने, लाउनु न। मेरो अङ्कल पो त हो।
त्यतिको सही चल्छ
खै अर्को दिन हो, केटाहरूले भरे भोला खाने हो कि। यो हामीले एक्सचेन्ज गर्नुपर्ने हो नि त।
ल ल फेरि फेरि पनि आउनु होला ल।
ए ल ल ल भइहाल्छ ल,
ल त्यो मलाई नसम्झाइ ल सम्झाइ होला।
नसम्झिनु अरे। हुन्छ हुन्छ ल। अब यहाँबाट चाहिँ नि हामी निस्किन्छौँ है। अनि यहाँ पनि भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनिसक्यो हामीलाई होइन। अब यहाँबाट चाहिँ हामी टक्क निस्किन्छौँ है। अनि ल भनौँ केटा हो, अनि आजको हाम्रो यो होइन यस्तो अब भ्रमण घुम्ने अनि बोट चढ्ने क्रम चाहिँ अब तिनजनालाई कस्तो लाग्यो
मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
मलाई त दामी,
मलाई पनि राम्रै
हो? लोकसेवालाई कस्तो लाग्यो अरे?
मलाई एकदम दामी दामी लाग्यो मलाई।
अनि हाम्रो खेम सर, अनि यता माइला दामी।
दामी लाग्यो मलाई नि।
अब तिनजनालाई त दामी लागि नै, मलाई त झनै दामी लाग्यो है। अब यहाँबाट चाहिँ हामी अब है यो साइड भएर चाहिँ घर लाग्छौँ होला। अनि आजको हाम्रो यो भ्लग पनि यति नै होला, म यहीँ टुङ्ग्याउन पनि चाहन्छु है। अनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अब हामी फेरि पनि अर्कै एपिसोडमा भेट्नेछौँ। हस् त, बाई बाई।